यस्तो छ बाटो, हेर्नुहोस् अवस्था। गाडी मोटर चल्ने त सपनै नदेखि हुन्छ। यहाँ चाहिँ सामान्य गाई गोठालो जाने, घाँस दाउरा लिएर आउने, सामान बोकेर जान सक्ने पनि अवस्था छैन। हेर्नुहोस्, यहाँको नेताले चाहिँ यहाँको जनप्रतिनिधि, यहाँका नेता बनाउँदा यहाँका मै ठुलो, मै राजनीतिज्ञ, मै चाहिँ हिरो भन्नेहरूले चाहिँ के चाहिँ खोकेर बसिरहेको छ हेर्नुहोस् त। राजनीतिज्ञ भाषण ठोक्ने, भ्रष्टाचारको एक आपसमा कानीखुसी सल्लाह गर्ने भन्दा पनि यसलाई चाहिँ निर्माण गर्ने, यसलाई चाहिँ जनतालाई सहज बनाउने काम गर्ने हो कि भाषण ठोक्ने र आएको बजेटलाई पनि 25% मात्रै काममा लगाएर अरू चाहिँ सबै झम्म पार्ने हो। यो चाहिँ देख्नु पर्दैन। दर्शकबिन, लगातार 2-3 दिन अगाडिदेखि परिरहेको बर्सातको कारणले गर्दाखेरि मौसम एकदमै अहिले पनि त्यस्तो सफा छैन। एकदमै मौसम चाहिँ खराब छ र त्यस सँगसँगै पहाडी इलाकामा चाहिँ पहिरो जाने, बाढी आउने समस्या बढी नै रहेको छ र यसै त पहाडको बाटो एकदमै खराब छ, झन् झन् खराब भइरहेको छ। हामी आज यो समस्याको बारेमा तपाईँलाई देखाउँदैछौँ। पहाडी इलाकाको बाटो एकदमै खराब छ र यो चाहिँ विकास त भयो, तर विकासको नाममा चाहिँ विनाश चाहिँ बढी भएको छ। विकास गर्नको लागि चाहिँ बढी चाहिँ विनाश चाहिँ खेप्नु पर्दो रहेछ जनताले, हैन? एकदमै गाह्रो छ। अहिले अब यो म चाहिँ यात्रा गर्दै गर्दा चाहिँ भिडियो निर्माण गरेको छु। एकदमै गाह्रो छ, पहाडको यात्रा कष्टकर छ। अब यतातिर नाली चाहिँ काटिएको छ, तर नाली चाहिँ एकदमै अव्यवस्थित तरिकाले काटिएको छ। त्यही भएर पनि अब बाटो त यस्तो हालत छ नि, यहाँ चाहिँ गाडी कुद्ने त सपना नदेखाउँ, गाडी मोटरको त सपना नदेखे हुन्छ। त्यस सँगसँगै सामान्य जनताले चाहिँ खाद्यान्न बोकेर, घाँस दाउरा बोकेर हिँड्नसम्म नसक्ने अवस्थाको बाटो छ। यस्तो विकासलाई चाहिँ कस्तो खालको विकास मान्ने, तपाईँले पनि यो भिडियो हेरेर मूल्याङ्कन गर्नुहोला। र हामी चाहिँ हिँड्दा हिँड्दै यो भिडियो बनाएका छौँ यात्रा गर्दै गर्दा। र यो गाउँघरको समस्याको बारेमा, गाउँघरको यो स्थितिको बारेमा जस्ताको तस्तै देखाउन खोज्दा यहाँका राजनीतिज्ञ व्यक्ति, यहाँका नेता भनाउँदा म चाहिँ मै जान्ने, मै ठुलो भन्ने यहाँका दिग्गज व्यक्तिहरू भनौँ न, म चाहिँ मै वरिष्ठ भन्ने व्यक्तिहरूले चाहिँ यो गाउँको समस्या देखाएर के नै हुन्छ र भन्ने पनि धेरै छन्। धेरै राजनीति गर्ने, धेरै मै जान्ने भन्ने पार्टीसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ त्यो भनिरहेको अवस्था छ। र वास्तवमा हामीले देखाउनु पर्ने समस्या नै यस्तै हो, गाउँघरको जे छ वास्तविक चित्रण गर्ने हो। जस्तो यहाँ हामी देख्न सक्छौँ, यो पानी जस्तो बगिरहेको छ नि, यो बगिरहेको पानी चाहिँ यो नाली काटेर व्यवस्थित गरेर होमपाइप राखेर बनाएको भए त राम्रै हुन्थ्यो। अब गत साल पनि यहाँ पहिरो गएको थियो, ठुलो पहिरो गएर यहाँ अवरुद्ध भएको थियो यो बाटो। त्यसपछि अलि यता ठुलो पहिरो गएको छ अहिले यो साल चाहिँ। र होम पाइपहरू राखिएका छन् बाटैमा, त्यो सो गर्नको लागि मात्रै राखिएको जस्तो छ होम पाइप, तर लगाइएको छैन। नाली पनि अब बाटो अनुसार ठ्याक्कै बाटो कति छ त्यही अनुसार काट्नुपर्ने हो, तर बाटो सानो छ त्यही पनि त्यो बाटोभन्दा ठुलो काटिएको छ नाली पनि, यस्तो अवस्था छ।
र पहाडको समग्र रूपमा यतातिर पहाडतिर गाउँघरतिर हेर्ने हो भने त यहाँ भ्रष्टाचार, अनियमितता हैन धेरै भइरहेका छन्, लापरवाही धेरै भइरहेका छन् हैन, एकदम गाह्रो स्थिति छ। अब यहाँ यो बाटोमा चाहिँ खोला बगिरहेछ, हेर्नुहोस् यस्तो अवस्था छ। यहाँ चाहिँ गाडी मोटर गुड्ने होइन, खोला बग्ने यो चाहिँ बाटो निर्माण गरिएको छ, यस्तो अवस्था छ हेर्नुहोस्। योभन्दा अगाडि पनि हामीले भिडियो बनाएका थियौँ र त्यो चाहिँ प्राविधिक कारणवश राख्न पाएनौँ। गाडी मोटर चल्ने त सपनै नदेखि हुन्छ। यहाँ चाहिँ सामान्य यो गाई गोठालो जाने, घाँस दाउरा लिएर आउने, सामान बोकेर जान सक्ने पनि अवस्था छैन। हेर्नुहोस्, यहाँको नेताले चाहिँ यहाँको जनप्रतिनिधि, यहाँका नेता बनाउँदा यहाँका मै ठुलो, मै राजनीतिज्ञ, मै चाहिँ हिरो भन्नेहरूले चाहिँ के चाहिँ खोकेर बसिरहेको छ हेर्नुहोस् त। राजनीतिज्ञ भाषण ठोक्ने, भ्रष्टाचारको एक आपसमा कानीखुसी सल्लाह गर्ने भन्दा पनि यसलाई चाहिँ निर्माण गर्ने, यसलाई चाहिँ जनतालाई सहज बनाउने काम गर्ने हो कि भाषण ठोक्ने र आएको बजेटलाई पनि 25% मात्रै काममा लगाएर अरू चाहिँ सबै झम्म पार्ने हो। यो चाहिँ देख्नु पर्दैन यहाँका जनप्रतिनिधि, यहाँका ठुला राजनीतिज्ञ बनाउँदाहरूले, तर छैन त्यो त। यो घर चाहिँ एकदम जोखिममा छ, देख्न सक्छौँ हामी। यहाँ माथिको पहिरोको कारण यो घर एकदम जोखिममा छ, तर पनि यहाँका जनप्रतिनिधिको व्यवस्था छ। हामीले त जे देख्ने हो त्यही देखाउने हो वास्तवमा। हेर्नुहोस्, यति ठुलो पहिरो गएको छ। अब यहाँको चाहिँ पहिरो हटाउनुहोस् भन्दाखेरि चाहिँ पहिरो हटाए पनि फेरि गइहाल्छ भन्ने पनि प्रतिक्रिया छ, तर त्यस्तो होइन, किनभने यो पहिरो त हटाउन नजान पनि सक्छ। पहिला काम गरेर देखाउन, अनि त्यसपछि पो थाहा होला र पहिरो जान्छ कि जाँदैन। पहिला बाटो खन्दाखेरि, बाटो निर्माण गर्दाखेरि राम्रो अलिकति विचार पुऱ्याएर बाटो खनेको भए यस्तो अवस्था त हुँदैन थियो होला सायद। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, गाई बाख्रा पनि राम्रोसँग हिँड्न सक्दैन। यहाँ चाहिँ मान्छेहरूले सामान बोकेर ल्याउन सक्ने अवस्था पनि छैन, यति कष्टकर छ कि देख्न सक्छौँ हामी। यस्तो अवस्था छ है साथीहरू। ओ डुब्यो डुब्यो। यस्तो छ बाटो, हेर्नुहोस् अवस्था, बाटोको अवस्था एकदम बिजोग छ। हेर्नुहोस्, नेताले भाषण ठोकेर जतिको विकासको आश्वासन दिन सजिलो छ नि, त्यत्तिकै चाहिँ काम गरेर देखाउन चाहिँ एकदम गाह्रो छ के, कठिन छ। त्यही भएर जनताको समस्या, जनताको यो दुःखहरू चाहिँ कहिले देख्ने नेताजीहरूले। हेर्नुहोस्, यहाँनिर चाहिँ बाटो कति सानो छ, नाली त्यत्रो काटिएको छ, त्यही पनि यता पहिरो गएको छ हैन। बिजोग छ कि यतातिर त। पहिला मान्छे हिँड्ने अथवा गाई बाख्रा हिँड्ने सहजै तरिकाले चाहिँ मान्छेले सामान बोकेर हिँड्न सक्ने बाटो थियो। अहिले झन् विकासपछि त झन् एकदमै खतरा खालको विनाश भइरहेछ। त्यही भएर यसमा चाहिँ सम्बन्धित निकायको ध्यान जानुपर्छ र हामीले यो समस्याको बारेमा भिडियो निर्माण गरेर देखाउँदाखेरि पनि जनतालाई चाहिँ जनताले भोगेकै समस्या देखाउँदाखेरि पनि भिडियो हटाउने, दबाब दिने, नाना थरीका गाली गर्ने ठुला भनाउँदाहरूले त्यस्ता चाहिँ गरिरहेका छन्। यो राजनीतिक षड्यन्त्र चाहिँ बढी गरिरहेका छन्। यहाँ चाहिँ गाउँघरमै, गाउँ समाजमै मै ठुलो, मै जान्ने, मै भलाद्मी, मै चाहिँ ठुलो राजनीतिज्ञ भन्नेहरू पनि प्रशस्त छन्। त्यही भएर वास्तवमा सभ्य समाज निर्माण गर्ने र समाजको लागि सकारात्मक तरिकाले नसोच्ने त्यो सोच्न भन्दा पनि कहिले बजेट आउँछ र अलिकति खाम, अलिकति चाहिँ विकास गरेको जस्तो जनतालाई देखाउँ, जनताको आँखामा चाहिँ छारो हालौँ भन्ने भावनाले चाहिँ यो देशको चाहिँ विकास हुन सकेको छैन कि वास्तवमा। त्यही भएर यहाँ चाहिँ राम्रा मान्छे भन्दा पनि नराम्रा मान्छेको बढी चाहिँ उत्पत्ति भए हुनाले चाहिँ हाम्रो देशको विकासको गति चाहिँ कछुवाको गति भइरहेछ। त्यही भएर विकास त भयो, तर अब विकासका पूर्वाधारहरूमा हामीले शिक्षालाई मान्छौँ, स्वास्थ्यलाई मान्छौँ, यातायातलाई मान्छौँ, विद्युतलाई मान्छौँ, हैन? यी यावत कुराहरूलाई हामीले विकासका पूर्वाधार मान्दै गर्दा हाम्रो अब ग्रामीण बस्तीमा चाहिँ बाटो त बन्यो, त्यो बाटो पनि हालत खराब छ बाटोको पनि, हैन? त्यसपछि अन्य कुरा त परै जाओस्, अन्य त के नै विकास भएको छ र, हैन? दर्शकबिन, यति बेला हामी यो मेरै जन्मस्थान हो रुन्टिगढी 3 रोल्पा। अहिले जबाङबाट कट्टेधारा मेरो गाउँमा जाँदैछु र गाउँमा जाँदै गर्दा यात्राको क्रममा चाहिँ यो समस्या, बाटोको समस्या देखाउँ भनेर चाहिँ मैले देखाएको छु। र यहाँ ग्रामीण बस्तीमा र मेरो ठाउँमा, मेरो एरियामा मात्रै नभएर धेरै ठाउँमा चाहिँ यस्ता अनियमितता, यस्ता भ्रष्टाचारहरू भइरहेका छन्। र जुन यस्ता विषयवस्तुहरूलाई नउठाउ भन्छु, किनभने मेरो कारणले गर्दा भोलि मेरो परिवारमा चाहिँ डर धम्की देखाउने, मार्ने काट्ने सम्मको चाहिँ धम्कीहरू दिने प्रक्रिया नआओस्, त्यो अवस्था नआओस् भन्नको निमित्त पनि मैले यस्ता समस्याहरू उठाउँदैन। तर यदि म मात्रै हुन्थेँ भने चाहिँ यस्ता भ्रष्टाचार, यस्ता अनियमितता, यस्ता भइरहेका समस्या विरुद्ध चाहिँ म एकदमै छाती खोलेर बोल्न तयार थिएँ। तर आज म यो समस्यालाई चाहिँ देखाउँदैछु। यो समस्या चाहिँ सामान्य चाहिँ होइन, किनभने विकास भइरहेको छ तर विनाश पनि त्यही मात्रामा भइरहेको छ। र यहाँ चाहिँ जस्तो यो बाटो बन्यो नि, यो बाटो चाहिँ बाटो बन्यो भन्ने मात्रै छ, तर कस्तो बन्यो, कस्तो प्रक्रियाको बाटो छ भन्ने त यहाँ चाहिँ अनुगमन पनि भएको छैन र जनताहरूले चाहिँ कतिको पीडा, कतिको शास्ति भोगिरहेको अवस्थाको बारेमा पनि कसैले चाहिँ त्यो अनुगमन गर्ने कोसिस चाहिँ गरेको छैन। त्यही भएर म के भन्छु भने हामी विकास सबैलाई चाहिन्छ, जनताकै लागि भएको विकास, तर यस्ता काम नलाग्ने विकास गरेर त काम छैन। विकास हामीले गरेका छौँ भनेर भाषण छाँट्ने, तर विकास चाहिँ कस्तो भएको छ भन्ने अनुगमन नगर्ने अनि आफूले चाहिँ यो भएका समस्याहरू पनि चाहिँ नदेख्ने, आँखामा कालोपट्टि बाँधेर बस्ने त्यस्ता जनप्रतिनिधि र त्यस्ता ठुला भनाउँदाहरूको चाहिँ के काम छ र? जनताले नै भोट दिएर जनताले नै जिताएका जनप्रतिनिधिले चाहिँ यो समस्या नदेख्ने, आँखामा चाहिँ कालोपट्टि बाँधेर बस्ने त्यस्ता जनप्रतिनिधिको काम पनि छैन। त्यति मात्रै नभएर आवश्यक परेको खण्डमा जनताको विकासको लागि अथवा गाउँ समाज एउटा देशको विकासको लागि चाहिँ बोल्ने हो कि मुखमा दही जमाएर बस्ने हो। त्यति मात्रै नभएर जुन हामीले समस्याको बारेमा बताइदिनुहोस्, यहाँ प्रगति विवरणको बारेमा अथवा बजेट विनियोजनको बारेमा बताइदिनुहोस् भन्दाखेरि पनि बोल्न नमान्ने यस्ता जनप्रतिनिधि भएको कारणले गर्दाखेरि हाम्रो गाउँ समाज यो देशको चाहिँ विकास हुन सकेको छैन। र म के भन्छु भने अहिले जुन बर्खायाम यो प्राकृतिक विपत्तिमा चाहिँ जहाँ जहाँ बाढी पहिरो गएको छ त्यहाँको अनुगमन गर्नुपर्छ कि पर्दैन? त्यहाँ चाहिँ पहिरो गएको स्थानमा अथवा ढुङ्गा माटो खसेको स्थानमा चाहिँ जुन अलिकति सफा गरेर यो जनतालाई चाहिँ सहज हिँडडुल गर्ने वातावरण अथवा खाद्यान्न घाँस दाउरा बोकेर हिँड्न सक्ने वातावरण, त्यसपछि गाई बाख्राहरू चाहिँ सहजै तरिकाले, पशुपक्षीहरू सहजै तरिकाले हिँड्ने वातावरण बनाउनु पर्छ कि पर्दैन हो? जस्तो बजेट आउँछ अनि 25% काम हुन्छ, अरू पैसा चाहिँ झम्म हुन्छ। त्यसरी नै चाहिँ हाम्रो गाउँ, हाम्रो देश, हाम्रो क्षेत्रहरू चाहिँ विकासको गतिमा चाहिँ कछुवाको गति लिइरहेको छ। र विकास यदि तीव्र हामी यदि विकासलाई चाहिँ तीव्रता दिलाउनको लागि चाहिँ जनता पनि अलिकति एकजुट एकरूपता भएर लाग्नुपर्छ र जनप्रतिनिधिले चाहिँ कतिको विकास गरिरहेको छ, कतिको विकासको काम गरिरहेको छ र जनताको हितको निम्ति चाहिँ कतिको काम गरिरहेको छ भन्ने विषयमा पनि जनता स्वयं आफैले चाहिँ अनुगमन गर्नुपर्छ भन्न चाहन्छौँ। दर्शकबिन, एकदमै समस्याग्रस्त छ गाउँघरमा र यो सिङ्गो देशमै समस्याले चाहिँ रुमलिएको छ र समस्याको समाधान गर्न र विकास निर्माणका काम गर्दाखेरि चाहिँ विचार पुर्याएर अलिकति संयमित भएर संयमता अपनाएर चाहिँ विकास गर्यो भने एकदमै राम्रो हुन्छ, जनतालाई पनि सुख हुन्छ र नेताहरूले पनि चाहिँ गरेकै छ है नेताले भन्ने चाहिँ एउटा गर्वको महसुस हुन्छ। त्यही भएर विकास गर्दा जहिले पनि ध्यान पुर्याउनु पर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। र हामीले चाहिँ कोही राजनीतिज्ञ व्यक्तिलाई चाहिँ हामीले चाहिँ दबाब दिइरहँदाखेरि कसैको नाम किटाएर चाहिँ यो व्यक्तिले चाहिँ यस्तो गर्यो भनेका छैनौँ। तर जब जनताको हितको लागि काम गर्न भनेर जनप्रतिनिधि चुनिन्छ, नेता भनेर चाहिँ हामीले गर्व गर्छौँ र हामीले भोट दिएर जिताएका छौँ। ती नेताले चाहिँ जनताको हितको लागि जहिले पनि काम गर्नुपर्छ र जनताको समस्या, जनताको समस्या, जनताको दुःख, जनताको गुनासो लाई चाहिँ सुन्नुपर्छ र जनताको चासोलाई पनि ध्यान दिनुपर्छ, ध्यान केन्द्रित हुनुपर्छ र विकास निर्माणको काम गर्दा ध्यान पुर्याउनुपर्छ र समाजमा भइरहेका, देशमा भइरहेका समस्या र यो गाउँपालिका वडामा भइरहेका समस्याको हल गर्न पनि यदि नसके पनि प्रयाससम्म चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो यो मान्यता हो। र हामीले भएकै समस्या जस्ताको तस्तै हामीले देखाएका छौँ। त्यो हामीले एडिट गरेर काटेर एकदम मिलाएर पनि राखेका होइनौँ, जस्तो छ त्यस्तै समस्या चाहिँ हामीले देखाएका छौँ। र अवश्य पनि यो भिडियोबाट पनि, यो भिडियो हेरिसकेपछि पनि तपाईँहरूलाई चाहिँ केही चेतना होस् भन्नको निम्ति पनि एउटा दबाब स्वरूप चाहिँ यो भिडियो हामीले बनाएका छौँ। र जति पनि हेर्दै हुनुहुन्छ तपाईँ सबैले चाहिँ सेयर गरेर साथ दिनुहोला। जबसम्म जनता चाहिँ बलियो हुनुहुन्छ, जनता चाहिँ अलिकति तपाईँहरूले गुनासो राख्नुहुन्छ, त्यसपछि मात्रै जनप्रतिनिधिको कान खुल्छ कि आँखा खुल्छ कि भन्ने पनि हाम्रो चाहिँ मान्यता हो। र जनता पनि अलिकति एकरूपता हुनुपर्छ र जनता पनि अलिकति चाहिँ चनाखो भएर चाहिँ दबाब दिनुपर्छ विकास निर्माणको काममा। र विकासका पूर्वाधारमा अब शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी, बाटोघाटो, यी कुराहरू चाहिँ अहिले जताकतै चाहिँ धेरैजसो पानीको अभाव छ। यस्तो बर्खायाममा चाहिँ बरु पानी चाहिँ बगेर जान्छ, तर हामीले चाहिँ पानी खान नपाएर मरेको अवस्था पनि छ धेरै ठाउँमा। त्यसपछि विद्युतको सुविधा छोडौँ, शिक्षाका कुरा छोडौँ, शिक्षा मान्छे पढ्नको लागि कति घन्टौँ हिँडेर जानुपर्ने अवस्था भइरहेको छ जनताहरू। त्यसपछि स्वास्थ्य अवस्था, गाउँमा बिरामी परेपछि स्ट्रेचरबाट बोकेर लगभग 4-5 घन्टौँसम्म हिँडेर चाहिँ स्वास्थ्य जुन अस्पतालमा पुर्याउने अवस्था छ। भनौँ न दुःख एकदमै धेरै कष्ट छ। त्यही भएर हामीले भोट त हाल्छौँ, तर सही व्यक्तिलाई चाहिँ हामी भोट दियौँ भने अवश्य पनि हामीले विकास देख्न पाउँछौँ र यो देशले पनि मुहार फेर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
कन्टेन्ट